घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ। भ्रष्टाचारको बारेमा हामी विशेष रूपमा उठान गर्दैछौँ। भ्रष्टाचार अन्त्य हुनुपर्छ। पछिल्लो समय हाम्रो देशमा काण्डै काण्ड देखिन थालेको छ, जताततै भ्रष्टाचार आउन थालेको छ, देखिन थालेको छ। र भ्रष्टाचार किन रोकिएन, किन रोक्न सकेन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्न किन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। वर्तमान सरकारको कुरा गर्दाखेरि प्रधानमन्त्रीसँग जुन किसिमको इच्छा शक्ति छ भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर उहाँले भनिरहँदाखेरि किन व्यवहारमा उतार्न सक्नु भएन? आजको कार्यक्रममा हामी समग्र देशको कुशासनको बारेमा, भ्रष्टाचारको बारेमा, पछिल्लो समय देखेको राजनीतिक अन्यलताको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ राजनीतिज्ञ हृदय त्रिपाठी हुनुहुन्छ। हृदय त्रिपाठीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले जनताको मन जित्न सकेको छ कि छैन, तपाईँ ठ्याक्कै भनिदिनुहोस्। आज नेपाली जनता जान्न चाहन्छ।
होइन, यस्तो छ, यो अहिले सरकारले जुन जनआकाङ्क्षा थियो त्यो अनुरूपले काम गरेन भन्ने एउटा आरोप छ। कतिपय काम उसले गरी पनि रहेछ, बजेट पुरै खर्च भइरहेछ, विकास त्यो बजेटले निर्धारित गरेको विकास पनि भइरहेछ, मन्त्रीहरू खट्या खटै छन्, प्रधानमन्त्रीमा प्रबल इच्छा देखिन्छ, फेरि भेटघाट गर्दाखेरि पनि उहाँको बडी ल्याङ्ग्वेज, उहाँको चिन्तन मनन सबै देखिन्छ। हुन्छ के भने म भन्छु यहाँ यो एउटा ठुलो पोलिटिकल एउटा चाहिँ विश्लेषणको विषय हो। यो के हो भने निर्वाचन भएको पहिलो वर्ष मतदातालाई सबै पार्टी र सबै उम्मेदवारको प्रतिबद्धता थाहा हुन्छ, कण्ठ हुन्छ, याद हुन्छ। प्रत्येक वर्ष हरेक निर्वाचनपछि ताजा हुन्छ। त्यस कारणले यिनले त यो पनि भनेका थिए त गरेनन्, जे भइरहेछ त्यो नभनिएको चिजमध्ये होला कर्मकाण्डी, अब भनेको चिज त खै कहाँ भइरहेछ र भन्ने एउटा क्वेसन यो हरेक सरकारलाई प्रथम निर्वाचनपछि झेल्नुपर्ने विषय यो संसारभरिको जहाँ डेमोक्रेसी छ त्यहाँ यो चल्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिको कुरा गरिरहनु भएको छ, भ्रष्टाचार अन्त्य गर्छु र भ्रष्टाचार गर्न पनि दिन्न र गर्दिन पनि भन्नुभएको छ, सुशासनको कुरा पनि उहाँले गरिरहनु भएको छ। तर भ्रष्टाचार त जताततै छ नि, व्याप्त छ नि। हृदय त्रिपाठी,
यो के हो भने निबन्ध र प्रबन्धमा फरक हुन्छ होइन। निबन्धमा त नेपालको यस्तो छ, नेपालको भ्रष्टाचार राज्यको चरित्र हो भ्रष्टाचार गर्ने। जुन बेला नेपाली राज्य स्थापित भयो नि त्यो भ्रष्टाचारकै एउटा खम्बा त्यहाँ पनि छ। म उदाहरण दिन्छु, राणाजीहरूले बनाएको घर चन्द्र शमशेरले सिंहदरबार बनाए, 2 करोडमा राज्यलाई बेचे, के थियो? नारायणहिटी 2 पटक राजा महेन्द्रले राज्यलाई बेचे, 2 पटक, एक पटक पनि होइन। राज्यकै कोषबाट त्यो नारायणहिटी बन्यो त राजा महेन्द्रको व्यक्तिगत सम्पत्ति ठानेर 2 पटक बिक्री भयो, राज्यले किन्नु पर्यो। मैले भन्न खोजेको के भने आजको यो भ्रष्टाचार भनेको कुरो आजको विषय होइन, एक, र यो चलिरहन्छ। अझै पनि म भन्छु, संसारमा कुनै पनि मुलुक भ्रष्टाचार मुक्त छैनन्, कम बेसी छ। स्क्यान्डिनेभियन देशमा जहाँ सिस्टमले नै भ्रष्टाचारलाई निषेध गर्छ, जहाँ पारदर्शिता बढी छ, त्यहाँ भ्रष्टाचार हुँदैन। सिधा कुरा। म यो नाराको रूपमा लग्न चाहन्न, किन म राजनीतिक शास्त्रको एउटा विद्यार्थी भएको हुनाले र एउटा संसदीय अनुभव, विशेष गरी सार्वजनिक लेखा समितिमा सुरु 48 सालदेखि अहिलेसम्म त्यसैमा रहेको हुनाले मलाई कम्तीकम यो विषयमा अरूभन्दा अलिकति बढी अलग ढङ्गले मलाई थाहा छ। त्यस कारण यो राम राज्यमा पनि भ्रष्टाचार थिएन, थियो भनेर मिल्दैन। मार्क्सको समाजवादमा पनि अथवा प्रजातान्त्रिक समाजवाद अथवा राजतन्त्र, कुनै पनि तन्त्रमा भ्रष्टाचार विहीन तन्त्र मैले अहिलेसम्म
वर्तमान सरकारले भ्रष्टाचार रोक्नको लागि जुन किसिमको पहल गरेको थियो त्यो परिणाम देखिएन क्या।
होइन। परिणाम भनेको यस्तो छ, यसको त मापन के त? म हावामा बग्ने नेता होइन, मलाई तथ्य र तर्क चाहिन्छ।
जस्तो वाइडबडी खरिद प्रकरणमा भ्रष्टाचार भयो, त्यसमा तपाईँको सहमति छ?
म सिधै भने लेखा समितिमा राष्ट्र समितिले संविधान मात्रै बनेन, राष्ट्र समितिले भ्रष्टाचार खानपिन पनि भयो।
काङ्ग्रेस त्यस बेला बढी हैसियत थियो, बढी खायो, मझौलामा एमाले खायो, अनि माओवादीले तेस्रो उसमा खाए। आफ्नो आफ्नो हैसियत र अनुसार सबै तिनटैले खाए वाइट बडीमा। एन्सेन्ट प्रकरण पनि त्यही हो। त्यस कारण त्यो राष्ट्र सहमतिले खानपिन भएको विषय हो त्यो। यहाँ कोही चोखो हुनुहुन्न, यहाँ म भन्दैछु ऋषि, कोही पनि चोखो हुनुहुन्न है।
त्यसो भए तपाईँले भन्नुभयो भ्रष्टाचारको काण्डहरू धेरै आइरहेछ।
नेपाली कङ्ग्रेसको अहिले संसदमा प्रभावकारी हुन नसक्ने कारणै के हो भने ऊ उठाउँछ कुरो आफै ऊ तानिन्छ, भरे साथी आफै लिप्त भएपछि त किन उठाउनु। उसको सभापतिले संसदमा बोल्नुभयो वाइट बडीको विषयमा भ्रष्टाचार भएको छ, यहाँ छ त्यहाँ छ। जब हाम्रै लेखा समितिको उपसमितिले प्रतिवेदन उसको चाहिँ सार्वजनिक भयो अनि सब पछाडि हटे। ती उपसमितिमा रहेका साथीहरूलाई तत्त पार्टीका नेताहरूले यति गाली गरेर सातो खाएको अहिलेसम्म सातो फर्किया छैन, तिनीहरूको अनुहार मलिन भएर हिँडिरहेछन्। किनभने तिनटैको कहीँ न कहीँ त्यसमा भूमिका थियो। वाइट बडीमा पनि
त्यसो शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको संलग्नता थियो वाइडबडी खरिद प्रकरणमा।
पार्टीको कुरा, सरकारको कुरा गर्दैछु म, व्यक्तिको कुरा गरिरहेको छैन। म बेकुफ मान्छे होइन, पहिला कुरा। र त्यो हेर्ने निकायहरू छन्। हामीले पनि यसमा गडबडी भएको छ। हामीलाई आएको इस्यु के हो भने म प्रश्न पारौँ है फेरि। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा बेरुजु आयो। बेरुजुमा दुईवटा कुरा उठाइयो, यो नियमसङ्गत छैन र यसको मूल्य अस्वाभाविक छ। हाम्रो समितिले उपसमिति निर्माण गर्यो, उपसमितिको त्यसरी नै निष्कर्ष आयो। हामी समितिको तर्फबाट थप छानबिन गर्नको लागि धेरै विषयमा हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठायौँ। छानबिन भइरह होला, हामीले आशा गरेका छौँ। त्यो को व्यक्ति कति लिप्त छ त्यो हाम्रो काम होइन, तर त्यो प्रकरणमा भ्रष्टाचार भएको हो।
भ्रष्टाचार भयो भनेर सबैले भने, सबै पोलिटिकल पार्टीका नेताहरूको पनि तर्क आयो होइन, अहिलेको अवस्थामा वाइडबडी खरिद प्रकरणमा भ्रष्टाचार भएको छ भनेर सबैले भने, तर कारबाहीमा को को पर्ने हृदय त्रिपाठीजी?
अब यहाँनिर के छ भने हामी हाम्रो हरेक राज्य हरेक धर्ममा हुन्छ, देवीले कमजोरको बलि लिन्छन्। पाखरा, परेवा, कुखुरा, पाठापाटी। बाघको बलि लिएको कुनै देवीले अहिलेसम्म थाहा छ र? मान्छेले बाघ समात्नै सक्दैन, किन बलि चढाउने? त्यसका कमजोरले नै, चाहे त्यो सुडान घोटाला होस्। र मैले यो कुरो समितिमै भनेको छु, देवीले होइन त्यसैले म भन्दै, त्यसैले असल कम बोल्न थालेँ, त्यसैले म कम बोल्न थालेको छु।
यो तपाईँ त धेरै घटनामा साक्षी हो हृदय त्रिपाठीजी। 2048 सालदेखि अहिलेसम्म लेखा समितिमा धेरै विषयवस्तुमा छलफल भएको छ।
किनभने म पाखण्ड र आडम्बरीहरू जब अगाडि आउँछन्, जब उपदेश दिन थाल्छन्, तिनका ती दिन पनि म सम्झिन थाल्छु र चुप्प लाग्छु, मुस्कुराउँछु, हिँड्छु त्यहाँबाट। मैले भन्न खोजेको के हो भने एक अर्को कुरो के हो भने अब निकायहरू, हाम्रा राज्यका यन्त्रहरू कुन कुन हुन्? निर्वाचन आयोग, लोकसेवा, अख्तियार दुरुपयोग, यी जति निकाय छन् त्यो राष्ट्र सहमतिको नाममा भागबण्डामा आधारित ती निकायहरू हुन्। तत्त राजनीतिक दलहरू जो सत्तामा थियो, जो अहिले पनि छ, जो हिजो थियो, ती सबैको बीचको भागबण्डा, न्यायालय, सर्वोच्च न्यायालय पनि भने यी चारवटा अङ्ग जसमाथि धेरै भरोसा गर्न हामीले भ्रम पालेका छौँ। सर्वोच्चप्रति भ्रम हाम्रो छ, न्यायालय न्याय हुन्छ भनेर, अख्तियारप्रति भ्रम छ, यसले भ्रष्टाचार निवारण गर्छ भनेर, निर्वाचन आयोगप्रति भ्रम छ, यसले निर्वाचन स्वतन्त्र निष्पक्ष गराउँछ भनेर, लोकसेवाप्रति हाम्रो भ्रम छ, यसले निष्पक्ष लोक के अरे निजामती सेवाको चयन गर्छ भनेर। तर यो चारैवटाको गठन प्रक्रिया के हो भने राष्ट्र सहमति, सभ्य भाषामा राष्ट्र सहमति, तर भागबण्डामा त्यहाँ गएका व्यक्तिहरू छन्। अहिले अख्तियारको के भयो? राजनारायण पाठक केस भयो, दिप बस्नेतको अहिले आइरहेछ, के हो त्यो? यस्ता यस्ता कसरी पुगे त त्यहाँ, कसले पुर्यायो? मैले भन्न खोजेँ कि यी भागबण्डामा आधारित भएको हुनाले यिनबाट धेरै आशा म चाहिँ गर्दिनँ।
त्यसो संवैधानिक नियुक्तिहरूमा भागभन्डा छ, पोलिटिकल पार्टीको इन्ट्रेस्टमा
अब लुकिया छ र भने, लुकिया छ र अस्ति नै के अरे न्यायाधीश नियुक्तिमा फलाना चाहिँ फलाना पार्टीको तर्फबाट, फलाना फलाना पार्टीको तर्फबाट सार्वजनिक भएर आएन भने अझ प्रधानमन्त्रीले उहाँहरूको भाग मैले छुट्याइदिएको छु, प्रमुख प्रतिपक्षको पनि भाग त छुट्याइदिएको छु नि भनेर भनेको होइन र भने सार्वजनिक रूपले त्यो भागभन्डाको खोजी, भागभन्डा भइरहेको भागभन्डा कुरो त हो।
नियुक्ति भइरहेछ। त्यसमा यी संस्थाहरू त निकम्मा हुने भयो नि त, उनीहरूले स्वतन्त्र रूपमा कामै गर्न नपाउने भयो नि त।
अनि कुन चाहिँ काम लाग्ने छन् त भने यहाँ आश्चर्यको कुरा गरिरहेछौँ। निकम्मा हुने भएर भइसक्यो, निकम्मा अब निकम्मा हुने भयो भनेर भन्ने त
त्यसो यी चाँडै संस्थामा जनताको आस्था र विश्वास छैन, लोकसेवामा, अख्तियारमा, सर्वोच्च अदालतमा, निर्वाचन आयोगमा।
जनताको के छ थाहा छैन, मेरो जनताको के छ मलाई थाहा छैन, मेरो चाहिँ पटक्कै छैन
त्यसपछि सर्वोच्च अदालतले पनि न्याय दिँदैन नेपाली जनतालाई।
यस्तो कुरा। अब न्यायालयको र म यसमा अलिकति 2 मिनट म लिन्छु। हिन्दुस्तानको संविधानभन्दा त्यहाँको संविधान सभामा एउटा न्यायालयको विषयमा एउटा डिबेट भयो, 5-6 पेजको छ त्यो भर्बेटियम। त्यहाँ के राख्ने, यसलाई अदालत राख्ने कि न्यायालय राख्ने, न्यायाधीश राख्ने कि न्यायमूर्ति राख्ने भन्नेमा डिबेट भयो। फरक फरक विषय हुन्। न्यायाधीशले न्याय आफ्नो अधीनमा राख्छ, त्यो हो न्यायाधीश। न्यायमूर्ति भयो भने जसरी मूर्ति बोल्दैन, केही हेर्दैन, निष्पक्षता हुन्छ, त्यसले न्यायमूर्ति त्यहाँ हुन्छ। अदालत र न्यायालयमा फरक छ। अदालतले फैसला गर्छ, न्यायालयले न्याय गर्छ। यो धेरैलाई अपच होला यो कुरो, तर भएको कुरो त्यही हो। हामी कहाँ अदालत छ, यसले फैसला दिन्छ, न्याय गर्छ भन्ने जरुरी छैन, न्यायालयले न्याय गर्छ।
त्यसमा हाम्रो देशको अदालत न्यायालयमा परिणत भएको छैन भन्ने तपाईँको भनाइ हो।
यो अदालत, उसको नामै अदालत छ, संवैधानिक रूपले सर्वोच्च अदालत हो बिचरा, उसको के दोष? ऊ न्यायालय त होइन नि, ऊ त अदालत हो, अदालतले फैसला दिनु
तर संविधानमा त न्यायालयको परिभाषा भएको छ नि त हृदय त्रिपाठीजी।
छैन छैन। अदालत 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 छ। यसमा फेरि यसमा धेरै डिबेट गरेर समय व्यतीत नगरौँ, यस्ता कुराहरू म सम्झिरहन्छु फेरि होइन। मैले भन्न खोजेको के भने हामी कहाँ अदालत छ, अदालतले फैसला गर्छ, हाम्रो अदालतले फैसला गरिरहन्छ।
त्यो फैसलाप्रति पनि तपाईँको त विमति छ नि धेरै पटक।
मेरो व्यक्तिगत कुरो मैले गरिनँ, मैले यो सिद्धान्तकै कुरा गरिरहेको छु। हामी कहाँ न्यायाधीश छन्, न्यायमूर्ति छैनन्।
त्यसो अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न्यायाधीश हो, न्यायमूर्ति हुन सक्नुहुन्न।
अनि न्याय उहाँहरूको पदै न्यायाधीशको हो भने उहाँहरूको संवैधानिक
त्यसो सर्वोच्च अदालत हामीले किन आजको दिनमा न्यायालयको रूपमा लिएर जान सकेनौँ?
न्यायालय कहिले भनेको छ र? अदालत त भन्छ नि त, हामी कसलाई कहाँ न्यायालय भनेको छ र? सर्वोच्च अदालत भनिन्न, हामी कहाँ न्यायालय?
तर विश्वको प्र्याक्टिसको तपाईँले कुरा गर्नुभयो, भारतको कुरा गर्नुभयो, बेलायतको कुरा गर्नुभयो, सिद्धान्तको कुरा गर्दाखेरि,
मैले सिद्धान्त यो संसारभरिमा यो सिद्धान्त दुईटा सिद्धान्तलाई टेकेर गएको छ, न्यायालय अदालत, न्यायाधीश न्यायमूर्ति, होइन, यो टेकेर गएको छ। हामीले रोजेको जुन मोडल हो के हो भने न्याय अदालतको मोडल हो, न्यायाधीशको मोडल हो।
तर हामीले पनि त न्यायालय र न्यायमूर्तिको मोडल किन रोज्न सकेनौँ हृदय त्रिपाठीजी?
अब किन सकेन मलाई थाहा, किनभने यो चाहिँ मलाई लाग्छ जुन बेला चाहिँ अदालत आयो होइन, सुरुमै 7 सालपछि त्यसै बेला त्यो आयो, त्यो आइसकेपछि त्यसैलाई लिएर अब त्यसैको विरासत अहिलेसम्म सबैले बोकिरहेछन्।
हामी कहाँ चुक्यौँ?
त्यही हो मैले भन्न खोजेको विषय के। अहिले पनि अर्को उदाहरण म दिन्छु, यसमा खरबौँ रुपियाँ सार्वजनिक लेखा समितिबाट हामीले नै उठायौँ, न्यायालयको अन्तरिम आदेशबाट या आदेशबाट राज्यले उठाउनु पर्ने राजस्व खरबौँ रुपियाँ, अरबौँ होइन खरबौँ रुपियाँ रोकिएको छ। कतिपय कस्तो केस छ भने 53 सालमा स्टे भयो 80 करोड रुपियाँको, 2 वर्षपछि अर्थ मन्त्रालयले पनि बिर्सियो, कर विभागले पनि बिर्सियो, त्यो मान्छे त बिर्सिने नै भयो। अदालतले पुरा फैसला गर्दाखेरि पनि त्यो सबै पैसा अहिलेसम्म नउठ्यो, खरबौँ रुपियाँ। म यही कार्यक्रम मार्फत म अझ पनि भन्छु, हामीले अर्थ मन्त्रालयसँग यसको चाहिँ माग गऱ्यौँ, डाटा के छ त वास्तवमा, अभिलेख कति रुपियाँ कति राजस्व उठ्नुपर्ने जो दाबी गरेको छ राज्यले, तर अदालतको कुनै न कुनै निर्णय अथवा फैसलाले गर्दा त्यो रोकिएको छ। एकातिर अदालतले पैसा बढाइदेऊ, बजेट बढाइदेऊ पनि भन्ने, अर्को के अरे राजस्व उठाउनलाई एउटा एउटा अन्तरिम जारी गरेर गर्ने। मैले भन्न खोजेको के भने यो एउटै विषयमा जोडिया छैन ऋषि भाइ। मैले जुन न्यायालयको कुरा गर्दैछु, हाम्रो सिस्टम, हाम्रो राज्यको प्रणाली जो शोषणमा आधारित छ, भेदभावमा आधारित छ, दमनमा आधारित छ, त्यसैको अङ्ग यी हुन् सबै, र यिनका नियुक्ति भागभण्डामा आधारित छन्।
भ्रष्टाचार रोक्नको लागि न्यायालयको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
तर पछिल्लो समय न्यायालयमा जति भ्रष्टाचार काहीँ हुँदैन भनेर धेरैले तर्क गरे, त्यो सही हो कि गलत हो?
म न त मुद्दा लड्या न त म वकिल हो। अहिलेसम्म म न्यायालय गएकै छैन। एकचोटि मलाई सम्मान आयो, मैले फिर्तै गरिनँ। संसदमा त नेपाली बाहेक किन बोलिस् भनेर भने, मलाई मुद्दा आयो, मैले गरिनँ। मैले भने मैले जवाब दिएँ भने फैसला जेसुकै गरोस् न्यायालयले, यो मेरो पोलिटिकल अधिकार। आखिरमा पछि उसले संसद सचिवालयको आन्तरिक विषय हो भनेर 4-5 वर्ष 6 वर्षपछि कति वर्षपछि न्यायालयले आफै बोलिदियो, म जाँदा पनि गइनँ। मैले भन्न खोजेको एउटा एक दुईचोटि थुनामा परेको बेलामा सुभाषजीहरूले अग्निहरूले उहाँहरूले मुद्दा लडिदिनु भएको थियो। सद्भावनाको एउटा लफडा चाहिँ हामीले लडाएको थियौँ। न्यायालयसँग मेरो सम्पर्क एकदमै कम हो, त्यस कारण त्यहाँ के भइरहेछ म त्यति थाहा। तर मैले समग्रतामा के उठाएँ भने राज्यका यी अङ्गहरू, म न्यायालयमा मात्रै केन्द्रित हुन चाहन्न, राज्यका यी अङ्गहरू जुन हामीले निर्माण गरेका छन्, जसमा दम गरिरहेका छन्, जसमा गर्व गरिरहेका छन्, तिनको नियुक्ति, तिनको गठन भागबण्डामा आधारित छ।
तर यो त रोक्नु पर्दैन हृदय त्रिपाठीजी, तपाईँ त सत्तारूढ दलको नेता पनि हो नि पछिल्लो समय त,
होइन, म नेता त हुँदै होइन, म जनप्रतिनिधि मात्रै हो।
किनभने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई तपाईँले समर्थन गर्नुभएको छ, तपाईँले मतदान गर्नुभएको छ केपी शर्मा ओलीलाई।
म कहिले पनि नेता होइन। नेता मैले गरे हो, म त वाम गठबन्धनको अभिन्न अङ्ग हो। चुनाव अगाडि नै वाम गठबन्धनमा समावेश भएर तत्कालीन नेकपा एमालेको निर्वाचन चिन्है लिएर चुनाव लडे हो, होइन? यो सिधा हो। मैले समर्थन गरे, म वाम गठबन्धनप्रति मेरो आसक्ति पनि हो, समर्थन पनि हो। तर यो फेरि म दास त होइन नि कसैको, जीवनमा कसैको दास हुन, सायद म कसैको दास हुन नसकेको हुनाले म नेता नभएको हुँला। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू कतिपयले म दास भइदिएको भए म त सद्भावना कालमै नेता भइसक्थेँ त। मधेसी राजनीतिमै अध्यक्ष भएर म पनि एउटा पसल खोलेर बसिसक्थेँ, होइन? तर त्यो दासता र कसैको चाहिँ त्यो समर्पण कसैसँग गर्न नसक्ने मेरो बाबु र आमाले दिएको संस्कारले गर्दाखेरि अब यो उमेरसम्म यो संस्कारलाई ल्याइयो। अब आगामी दिन पनि यही संस्कार अन्तर्गत म मृत्युवरण गर्नेछु, एउटा प्रश्न भन्दैछु म। भनेको मतलब के हो भने यी विषयहरू म उठाइरहन्छु। विषय उठाउनमा म
त्यसो संवैधानिक नियुक्ति तटस्थ छैन, निष्पक्ष छैन, भन्दाखेरि वर्तमान सरकारले पनि गर्न सकेन, केपी शर्मा ओलीको नेतृत्व सरकारले पनि
होइन, अब यो आजै होइन, आजै गएन भने यो आजै गएन यो समस्या, होइन, आजै गएन यो समस्या।
राम्रा मान्छे छैनन्।
हामीले अङ्गीकार गरेको यो प्रणाली
तर राम्रो मान्छे चाहिने होइन हाम्रो देशमा, यस्तो किसिमको महत्त्वपूर्ण निकायमा तटस्थ मान्छे चाहिने होइन, विधिको शासन अनुसार चल्ने मान्छे चाहिने होइन, कानुनी राज्यलाई प्रत्याभूति दिन सक्ने।
अनि यो निबन्धको लागि निबन्ध र आदर्शको लागि चाहिन्छ। एउटा कुरा के छ भने हरेक विषयमा संविधानको पनि त्यस्तै हुन्छ, कानुनको पनि त्यस्तै हुन्छ, समाजको पनि त्यस्तै हुन्छ, राज्यको पनि त्यस्तै हुन्छ, व्यक्तिको पनि त्यस्तै हुन्छ। के हुन्छ भने एउटा आइडियल इमेज हुन्छ, आदर्श, र एउटा अब्जेक्टिभ इमेज हुन्छ। आदर्शको चाहिँ उसको चाहिँ एउटा इमेज जुन छवि हुन्छ त्यो एउटा हुन्छ, र एउटा जुन सही छवि हो त्यो अर्कै हुन्छ। सबैले भन्छन्, हामी चाहिँ पत्रकार जगतले पनि भन्छन्, पत्रकार जगतमै के स्वच्छता छ त? म त्यसमा पनि प्रवेश किन गर्नु परेको छ? म किन ब्ल्याकमेलिङका घटनाहरू आउँछन्? कोही छैन भने हाम्रो समाजकै एउटा चाहिँ स्थिति कस्तो बन्यो भने होइन, एक थरी मतदाताहरूकै विषयमा पनि क्वेसन आउँछ। र अहिले अख्तियार दुरुपयोगको प्रमुख आयुक्तले एक ठाउँमा कहीँ भने जस्तो लाग्छ मलाई, ठिक लाग्यो त्यो शब्द। हामीले अँगालेको निर्वाचन प्रणाली यति महँगो छ कि यसले चाहिँ आर्थिक अनुशासन र सदाचारलाई यसले बढावा दिँदैन। कुरो सही हो। अब त्यसमा प्रवेश गर्ने कि नगर्ने, त्यो हिम्मत गर्ने कि नगर्ने
किनभने तपाईँ भनेको लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि लडेको व्यक्ति हो हृदय त्रिपाठी।
हो।
लोकतन्त्र भनेको भाँडतन्त्र हो र व्यक्तिगत स्वार्थको लागि काम गर्ने ठाउँ हो र अदालतमा चाहिँ प्रधान न्यायाधीश हुने मान्छे अथवा अख्तियारको प्रमुख हुने मान्छे, लोकसेवा आयोगको प्रमुख हुने मान्छे, निर्वाचन आयोगको प्रमुख आयुक्त हुने मान्छे भनेको पोलिटिकल पार्टीको क्यारियर हो र देशको मान्छे चाहिने होइन, राम्रा मान्छे चाहिने होइन त हृदय त्रिपाठी चाहिँ।
यस्तो छ व्यक्तिगत होइन, नेपालको राज्य बनेदेखि अहिलेसम्म भएको अङ्गीकार गरेकै विधि यही हो। पञ्चायत कालमा राजाहरू दरबारले नियुक्ति गर्थ्यो। राणाहरूको टाइममा धेरै संस्था छँदै थिएनन्, राणाहरूको मुखैले गर्थे। एउटा सदाचारी काल कुन थियो भने नेपालको इतिहास हेर्दा मल्लकाल, त्यो पनि काठमाडौँ उपत्यका मात्रै त्यो शासन सीमित थियो। यो धेरैले नपच्ला, तर म इतिहास कुरा गर्दैछु र प्रमाणित कुरा हो यो। फेरि विदेशी राइटरहरूले पनि लेखेका छन् यसलाई र स्वीकार गरेका छन्। जुन बेला यहाँ सभ्यता र संस्कृति युरोप जस्तैकै थियो, त्यस बेलाको हनुमान ढोका, त्यस बेलाको पाटन, त्यस बेलाको भक्तपुरका ती बनावट, दरबारको बनावटहरू त्यो मल्लकालका हुन् तिनीहरू। यहाँको कला संस्कृति, यहाँको वास्तुकला, यहाँको काष्ठकला त्यति उन्नत थियो। हो, त्यस बेलामा सदाचार भएको देखिन्छ। त्यसपछिको जति आए शासक र जति शासन आए, शाहहरू आए, शाहहरू आएपछि त उनले के गरेका छन् त?
सदाचार होइन, भ्रष्टाचारै भ्रष्टाचार।
एउटा के गरे त? एउटा पनि देखाउनु त। उनको चाहिँ मन्दिर चाहिँ पुराना पशुपति कुन बेलाको मन्दिर हात जोडेर एउटा आफ्नो चाहिँ मूर्ति राखिदिए, त्यति हो होइन। यो यसमा गयो भने धेरैलाई घोचिन्छन् र फेरि हृदयले किन यो उटपटाङ कुरा गर्यो भनेर पर्ला। तर तथ्य के हो भने हाम्रो राज्यको संरचना हेर्दाखेरि मल्लकाल बाहेकका जति काल छन् ती कुनै नैतिकता र सदाचार र चरित्रमा आधारित काल होइनन्।
तर सार्वजनिक लेखा समितिमा तपाईँहरू धेरै विषयवस्तुमा छलफल गर्नुहुन्छ, जस्तो एनसेल प्रकरणमा पनि तपाईँहरू चुक्नुभयो,
कहाँ चुक्यौँ हामीले? चारचोटि भन्यौँ कि असुल गर्नुपर्छ, आखिरमा होइन, आखिरमा हो यो पनि सोधियो गभर्मेन्टकैले जब अदालतले पहिलो त्यही अदालतले रोके पनि त हो नि, पहिले स्टे जारी गर्यो पर्दैन भनेर, अनि त्यसको विरुद्धमा तपाईँहरू भ्याकेट गराउन किन जानु भएन भन्दाखेरि हामी लेखा समितिमा सोद्धाखेरि तत्कालीन त्यो बेलाको अर्थ सचिवले के भन्नुभयो भने सर हामीलाई महान्यायाधिवक्ता कार्यालयले त्यस बेला सहयोग गरेन, त्यस बेलाको महान्यायाधिवक्ता कार्यालयले सहयोग गरेन भनेपछि सरकार नै भ्याकेट गराउन गएन होइन।
तर अदालतले गर्नु पर्यो त्यो निर्णय पनि,
तर हाम्रो निर्णय चाहिँ चारचोटि भएको छ सार्वजनिक लेखा समितिले, यो उठाउनै पर्छ होइन। ट्याक्स हेभेन भनेर नेपाल चाहिँ कुनै सेन्ट किट्स जस्तो $1 1 पाउन्डमा चल्ने कम्पनी जस्तो यो स्वर्गीय अहिले त हुन त कमाउनेहरूको स्वर्ग भएको छ, यो सही हो। यहाँ हुँदा हुँदा त बालुटारको जग्गै त अरूले त्यो गरिदिया हुन्छन्। भनेपछि राज्यको अवस्था यसले बताउँछ ऋषिजी। मैले आलोचनाको रूपमा भन्दिनँ। यी जति घटनाक्रमहरू छन् कति अराजक र अव्यवस्थित राज्य प्रणाली हामीले अहिलेसम्म बनाएका रहेछौँ, त्यसको एउटा उदाहरणहरू हुन्।
किनभने काण्डै काण्डले हाम्रो देश अहिले मुछिएको छ। तपाईँलाई थाहा छ 8-10 वटा काण्ड छ। पछिल्लो समय वाइडवडी खरिद प्रकरणबारे तपाईँले भन्नुभयो, मेलम्चीको खानेपानी प्रकरण हेर्नुहोस् त आजको दिनमा कहाँ पुग्यो।
वाइड बडी यही सर एउटा यी सबै एउटा कुरा के छ भने होइन, एउटा मैले भने यी सबै यी लिगेसी हुन्, विरासतमा यो सरकारले बोक्न पनि परिरहेछ।
भ्रष्टाचारको कुरा गर्दै अर्बौँ भ्रष्टाचार भएको तथ्याङ्कहरू बाहिर आएको छ।
म त उहाँहरूलाई के भन्छु भने उहाँप्रति अलिकति मलाई दया पनि जागेर आउँछ। धन्दा पानी कुन बेला भयो, कुन बेलादेखि हुँदै हुँदै आए, अहिले आएर उजागर भइरहेछ। वाइड बडीको निर्णय कुन बेला भएको हो, मेलम्ची कहिलेदेखि आउन थाल्यो यो देशमा, या जे घटनाक्रमहरू म भन्दैछु ती कहिलेदेखिका हुन्?
बुढी गण्डकी भ्रष्टाचार प्रकरण पनि आएको छ पछिल्लो समय,
बुढी गण्डकी त अहिले केही भएकै छैन, के भ्रष्टाचार हुने र त्यहाँ
तर त्यहाँ पनि लेनदेनको कुरा त आएको छ।
केही भएकै छैन। त्यहाँ नीतिगत रूपले भन्ने हो भने बुढी गण्डकी पहिले एउटा सरकारले एउटालाई दियो, अर्को सरकारले खोसेर अर्कोलाई दियो होइन। त्यो नरिवलले फालाफाल भए त हो अहिलेसम्म त्यो काम। तर रोचक कुरो के छ भने त्यसको लागि हामीले प्रत्येक नेपालीले पेट्रोलियम पदार्थमा पैसा दिइरहेछौँ आजसम्मको म्यादसम्म। त्यो पैसा कहाँ छ भने हामी अर्थ मन्त्रालयसँग एउटा चाहिँ तथ्याङ्क माग गरेका छौँ, कति जम्मा भएको छ त्यो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजी हुँदाखेरि त्यो नीति र के अरे बजेट वक्तव्यमा ल्याएर उहाँले गर्नु। मैले भन्न खोजेको के भने यो सबै प्रकरणहरू विषयहरू जति छन्, फोर्जीका कुराहरू आए, त्यो आज सबै भएका होइन। आज उजागर भएपछि जनतालाई के लाग्छ भने यो सरकारले गर्यो भनेर। त तहमा जाँदाखेरि त जो बडा रमाइलो, जो बडा आफूलाई सुकिलो भनेर भनिरहेछन् ती साथीहरू फेला पर्दैछन् त फेरि। त्यसैले प्रतिपक्ष चुप छ, शान्त भएर बसिरहेछ। किन
भ्रष्टाचारमा प्रतिपक्षको पनि संलग्नता छ हाम्रो देशमा,
उसैको कालदेखि सुरु भएको यो मैले वाइट बडीको उदाहरणै दिएँ।
शेरबहादुर देउवाको संलग्नता चाहिँ छ भनेर बाहिर आयो।
आदरणीय शेरबहादुर देउवाले भाषण गर्नुभयो, हामी पनि खुसी भयौँ। सार्वजनिक लेखा समितिमा उहाँकै पार्टीका बिचरा साथीहरूलाई के मारमा पर्नुभयो त्यो हामीले देखिरहेका छौँ। कसरी भन्ने भने आज सुरु भएको थियो।
त्यसमा तपाईँले भन्नुभएको छ हाम्रो देशमा भ्रष्टाचारको कुरामा मिलोमतो छ, सम्झौता छ, सहकार्य छ, लेनदेन छ।
होइन, हाम्रो देशको राज्य जुन ये अब मेन कुरा म भन्न गइरहेको छु, आधुनिक परिभाषाको अनुसार स्टेट जुन हो, नेपालको स्टेट स्टेट होइन। स्टेट हामी बनाउनै सकेका छैनौँ। हामी यसका संयन्त्रहरू बनायौँ तर राज्य यन्त्र बनाएनौँ। यसको चाहिँ पोलिटिकल मिनिङ छ, राजनीतिक शास्त्रको परिभाषा अनुसार यसको मतलब छ। आधुनिक राज्यका परिभाषा अनुसार हामी आधुनिक राज्य निर्माण गरेका छैनौँ। संविधान पो जारी भयो त, संविधान एउटा जारी भयो, त्यो पनि एकदमै सुपर फास्ट ट्र्याकले जारी भएको हो, जसमा अनगिनत त्रुटिहरू छ, त्रुटिको बन्डलै हो त्यो पनि। जहाँ अप्पर हाउस पहिले गठन हुन्छ र लोवर हाउस पछि गठन हुन्छ। राष्ट्रिय सभा पहिले गठन भयो, प्रतिनिधि सभा पछि गठन भयो। संसारमा नभएको यो संसदीय व्यवस्था। अब यस्ता धेरै छन्, म त्यसमा टाइम त्यसमा पनि लिन चाहन्न। मैले भन्न खोजेँ भने आधुनिक राज्यको परिभाषा अनुसारको राज्य निर्माण गरौँ। त्यो राज्य भयो भने अनि
त्यसमा अहिले किन तपाईँहरू त्यो गर्न सक्नु भएको छैन? आधुनिक राज्य निर्माण गर्न तपाईँहरू किन सकिरहनु भएको छैन त हृदयजी?
म त्यस त्यो पोजिसन म पोजिसनमा छैन, मैले मेरो विचार राखिदिने हो।
तपाईँ एउटा खेलाडी त हो नेपाली राजनीतिको,
मैले विचार राख्दाखेरि यस्तो छ, अब मैले अहिले जे बोली एउटा कुरा भन्नुहोस् न, मैले जे भनिरहेको छु अहिले त्यसले काङ्ग्रेसका साथीहरूलाई पनि रिस उठिरह होला, नेकपाका साथीहरूलाई रिस उठिरह होला, सबैले रिस उठिरह अनि उनी मेरो विचार लिन्छन् त कसैले?
तपाईँले प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्छ, केपी शर्मा ओलीलाई भेटेर
वाद विवाद प्रतिवाद गरे त हुन्थ्यो होइन। मैले त संसदमै खुलेआम धेरै कुराहरू पनि उठाउँछु। अर्को मैले भन्न खोजेको के भने यो इस्युहरूमा त्यो स्टेट बनाम। अहिले नै अब हामी दोस्रो भनौँ न अब यो बजेटको तयारीमा छौँ। विडम्बना कस्तो छ भने डलर सञ्चितलाई जोगाउनको लागि हिजो पाउने नेपाली जनता विदेशमा जाँदा पासपोर्ट वापस पाउने सुविधा घटाएर 1500 पुर्यायौँ हामी। विदेशमा पढिरहेका लाखौँ नेपालीहरू जो उच्च शिक्षा हासिल गर्दैछन् उनीहरूको डलर कटौती गऱ्यौँ। उपचारमा जानेहरूको पनि हामी कटौती गऱ्यौँ, किनभने डलर सञ्चित कम हुँदै गयो। त्यस कारणले मैले संसदमा पनि भने यो कुरो, यो होइन बाटो। तपाईँ अरबौँ रुपियाँको 56 अरबको चाहिँ विदेशी मदिरा मगाउनुहुन्छ, किन? त्यसमा डलर गइरहेको छैन। 54 अरबको तपाईँ चामल मगाइराख्नु भएको छ। हामी थाइल्यान्डको चामल, जापानको चामल, भियतनामको चामल खाने भइसक्यौँ, त्यो हैसियत भइसक्यो अहिले, बेकारको कुरा होइन। भनेपछि हो त्यहाँबाट बचाउन सकिन्छ। यस्ता धेरै कुराहरू छन्।
नेतृत्वले त्यो कुरा आत्मसात गर्नु पर्यो। देश चाहिँ हाम्रो देश बनाउनुको लागि अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले चाह्यो भने देश बनाउन सक्छ, किनभने मत छ, जनताको समर्थन छ। तर तपाईँले पछिल्लो समय हेर्नु भएको छ, जग्गाको कुरा गर्दैछु म, सरकारी जग्गा आज भूमि माफियाहरूको कब्जामा कसरी पुग्यो भन्नुहोस् त?
आज होइन, यो पुगेकै हो।
देशभरिको तपाईँ हेर्नु त तथ्याङ्क हेर्दैछ कन्त बिजोग छ अवस्था।
यस्तो यो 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 यसो भयो, यो 3 दशक अगाडिदेखि पुग्या हो होइन। 3 दशक अगाडि धेरै अहिले उजागर, अहिले जुन उजागर भइरहेछ त्यो आज भएको घटना त होइन नि। यो कुनै 8 वर्ष अगाडि, कुनै 5 वर्ष अगाडि, कुनै 6 वर्ष अगाडि भएको नहुन्। अझ यो उजागर भएपछि काण्ड भयो। उजागर नहुनेहरू उजागर नहुने कति होला?
तर प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवासको जग्गा व्यक्तिले किनेको इतिहास त संसारमा बिरलै होला नि।
मैले भन्न खोजेको के भने हाम्रो राज्यको जुन बनावट छ, राज्यको जुन क्षमता छ, राज्यको सामर्थ्य छ, त्यसलाई यसले प्रकट गरिरहेको छ होइन। फोहोरो अनुहारमा छ अनि ऐना पुछेर भएन, दाग यहाँ लागेको छ अनि ऐना पुछ्दै त्यो दाग जाँदैन। मैले भनेको राज्यको त्यो कमी, त्यो प्वाल समातेर मान्छेले यो धन्दा गर्यो होला नि। हो त्यहाँनिर राज्यको मेरो जोडै त्यही छ।
तर ठुल्ठुला व्यक्तिको संलग्नताको कुरा छ, तपाईँलाई थाहा छ, हेर्नु भएको छ, अख्तियारको प्रमुख भइसकेको, निर्वाचन आयोगमा काम गरिरहेको, पूर्व सचिव,
ठुलो सानो यहाँ होइन, ठुलो ठुलो एउटा कुरा के भने भ्रष्टाचारको एउटा चाहिँ के हो भने जहाँ सत्ता हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ।
पोलिटिकल पार्टीका शीर्ष नेताहरूको संलग्नता।
एउटा म भन्छु, जहाँ सत्ता हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। किसानले के भ्रष्टाचार गर्ने हो? जो आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्न सक्दैन तिनले भ्रष्टाचार गर्छन्। जसले सत्ता जसमा हुन्छ ऊ भ्रष्टाचारको स्रोत हो। जहाँ अधिकारको केन्द्रित हुन्छ त्यो भ्रष्टाचारको स्रोत त्यहाँ हो। संसारभरिको भ्रष्टाचारको या भ्रष्टाचार सम्बन्धी अर्थशास्त्रको परिभाषा नै के हो भने सत्ताबाट निश्रित हुन्छ भ्रष्टाचार। अख्तियार जहाँ छ त्यही नै अख्तियारको दुरुपयोग हुन्छ।
अख्तियारी नभएको मान्छेले के पिउन पाले बिचरा। त्यो
त्यो सत्तामा पुगेपछि नेताहरूले भ्रष्टाचार गर्छन् हाम्रो देशमा चाहिँ।
नेताहरूले मात्रै होइन, यहाँ समाजैको मैले भनिरहेको छु, यहाँ व्यक्तिको खालि नेता मात्रै पुग्दैन, त्यहाँ प्रशासन यन्त्र छैन। अहिले यही प्रकरणमा कति सचिवहरूकै नाम आएको छैन भने त्यो पछि मन्त्री पनि भयो होलान् भनेर नाम पनि आइरहेछ नि। मैले भने हामीले जुन अरू फेरि म दोहोऱ्याएर भन्छु, मल्लकाल बाहेक अरू जति कालमा जे जे भएका छन् त्यसैको निरन्तरता हो यो।
तर हायत एजेन्सी होटलको प्रकरणमा तपाईँलाई थाहा छ, राम्रोसँग तपाईँले अध्ययन पनि गर्नुभएको छ, किन यस्तो किसिमको सरकारी जग्गा कब्जा गरेको रहेछ होटलले?
होइन, मैले यसो यो अर्कै समितिले अहिले हेरिरहेछ।
150 रोपनी जग्गा हृदयजी,
हामी कहाँ त एउटा बेरुजु मात्रै हो महालेखाको, त्यो बेरुजुमा हामी प्रवेश गरेका छैनौँ। हामीले उठाएको यो चाहिँ गम्भीर छ, तर अर्को समितिले त्यसमा छानबिन गर्ने भएको हुनाले हामी डुप्लिकेसन नहोस् त्यो समितिको प्रतिवेदन आएपछि अनि गरौँला, किनभने हामीले त यस विषयमा निर्णय गर्नै पर्छ, किनभने महालेखामा उठेको विषयको निर्णय लेखा समितिले नै गर्छ, अरू कसैले अधिकार छैन त्यो गर्ने। त्यस कारण म डिटेल जुन छ नि, म पत्रिकामा जति आएको छ त्यो बाहेक अरू मलाई थाहा छैन, तर संयोजकले एक दुई दिनमा मलाई प्रतिवेदन दिन्छु भनेर भन्नुभएको छ अर्को उपसमितिको, त्यो म हेरौँला। यो विषयमा पहिले पनि सार्वजनिक लेखा समितिले हेरे हो र तत्कालीन सदस्य तारानाथ राणाभाट जो पछि सभामुख हुनुभयो, उहाँको संयोजकत्वमा हामी तीनजनाको उपसमिति गठन गरेका थियौँ। आरके मैनाली त्यसबेला लेखा समितिको सभापति हुनुहुन्थ्यो। त्यसले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनलाई नै आधार बनाएर महालेखाले बेरुजु निकालेको छ कि त्यो अनुसार काम भएन भनेर। डिटेल चाहिँ यस विषयमा छलफल बेरुजुमा प्रवेश गरेपछि हामी छलफल गर्ने, तर अर्को समितिले हेरिरहेको हुनाले हामी अहिले किन हेर्ने, डुप्लिकेसन हुनु हुँदैन भनेर अहिले त्यसलाई
गुठीको जग्गा पनि कब्जा गरेको, दलालहरूको हातमा पुगेको कतिपय ठाउँमा त्यो तथ्याङ्कहरू आइरहेछ। अब यो जग्गालाई बचाउनको लागि सार्वजनिक लेखा समितिले कडाइको साथ निर्देशन दिँदैन।
दिइसके। एउटा कुरा म भनौँ, गुठी संस्थानको जग्गा गुठी संस्थानलाई थाहा छैन, पशुपतिनाथको जग्गा पशुपति विकास कोषलाई नै थाहा छैन। हुँदा हुँदा नेसनल ट्रेडिङको जग्गा नेसनल ट्रेडिङलाई नै थाहा थिएन, त्यो लेखा समितिले दिदिया हो तपाईँहरूको यति छ है भनेर। हुँदा हुँदा एउटा उदाहरण म दिन्छु, यहीँ भएको यो रोयल ड्रग भन्थे नि जुन शाही औषधि लिमिटेडको जग्गा व्यक्तिको नाममा थियो त्यो, र म लेखा समिति सभापति भइसकेपछि अहिलेकै माननीय कृष्णगोपाल श्रेष्ठको अगुवाईमा त्यो बल्ल सरकारको नाममा आएको हो त्यो। अनि यस्ता त अनगिनत छन्। अब त्यो त भन्दै जाने हो भने साह्रै एकदम विकराल पिक्चर आउँछ।
त्यसभए दरबारीहरूको जग्गाको कुरा पनि आएको छ पछिल्लो समय। पूर्व राजा ज्ञानेन्द्रको पनि जग्गा त धेरै ठाउँमा छ नि त, त्यसलाई लेखा समितिले अनुसन्धान गर्दैन?
होइन, हामी नेपाल ट्रस्टसँग हामीले हेर्ने हो होइन। नेपाल ट्रस्टले, सरकारले एउटा नेपाल ट्रस्ट भन्ने छ, नेपाल ट्रस्टले त्यो सबै सम्पत्तिहरूको लेखाजोखा र त्यसको अधीनमा राख्छ। अब अस्ति मात्रै पनि उहाँहरू एउटा चाहिँ सामान्य जानकारी के दिनुभयो भने अरू यति केही अझ आउन बाँकी छ, केही आयो, त्यसपछि चाहिँ केही प्रयोगको लागि सरकारले दिएको छ। अब त्यहाँ कानुनी अडचन के छ भने भाडामा अथवा लिजमा दिँदाखेरि जसले बढी तिर्छ त्यसलाई दिने हो। हाम्रो सार्वजनिक खरिद ऐनको के छ भने जसले थोरैमा कोट गर्छ त्यसलाई ठेक्का दिनुपर्छ भने मतलब ठेक्का र त्यो के भन्छ यो लिजमा दिने प्रक्रिया त अलग अलग हो। त्यसमा बढी कोट गर्नेलाई दिनुपर्छ, यसमा थोरै कोट गर्नेलाई दिनुपर्छ भने त्यहाँ कानुनी अप्ठ्याराहरू पनि यसो प्रकट भएर आए देखिएका छन्। त्यस्तै अर्को म भन्छु, संवैधानिक त्रुटि नै अरबौँ रुपियाँ खरबौँ रुपियाँ स्थानीय सरकारमा गइरहेको छ। संविधानले के लेखाएको छ भने त्यसको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ। महालेखा परीक्षकको प्रतिवेदनलाई सङ्घीय संसदमा सार्वजनिक लेखा समिति, प्रदेश संसदमा पनि सार्वजनिक लेखा समितिले छलफल गरेर त्यसको निरूपण गर्छ, निर्कल गर्छ। तर स्थानीय तहमा त कुनै छैन त्यस्तो निकाय। परीक्षण, लेखा परीक्षण त महालेखाले गर्ने, तर त्यो स्थानीय सरकारको चाहिँ
स्थानीय तहमा जति भ्रष्टाचार भए पनि त्यसको अनुगमन गर्ने, समीक्षा गर्ने, हेर्ने बेरुजु निकाल्ने संस्था छैन।
बेरुजु अनि जस्तो हिँड बेरुजु त निकाल्छ महालेखा परीक्षकले, उसले अडिट गरेपछि, तर त्यसको चाहिँ निर्णय कसले गर्छ भने यहाँ कानुन चुकेको छ, यहाँ संविधान मौन छ। मैले भने यी कुराहरू यस्ता छन् धेरै अझै पनि, तर त्यो गम्भीर छ फेरि, किन एकपटक त्यो बेरुजु अथवा त्यो एकपटक अनियमितताले मान्यता पायो भने गाउँ जरैदेखि भ्रष्टाचार यति बढेर जान्छ, हामी रोक्न सक्दैनौँ।
हृदयजी, तपाईँले स्वतन्त्र राजनीतिक समूहको एउटा गठन गर्नुभयो निर्वाचन जाँदाखेरि, त्यो समूह अहिले क्रियाशील छ कि छैन?
छ क्रियाशील मात्रै होइन, यसले विस्तार पनि गर्दैछ।
पार्टीको रूपमा यो विस्तारित हुन्छ कि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीमा गएर राजनीति आफ्नो सुरक्षित गर्नुहुन्छ?
यस्तो छैन। हामी नेकपासँग पनि हाम्रो वार्ताहरू केही चरण चलेका हुन्। प्रश्न के हो भने नेकपा मधेसी जनतामा किन लोकप्रिय हुन सकेन? यसको चाहिँ स्वर्गीय मदन भण्डारीले एकचोटि केलाउँदाखेरि उहाँले एउटा आयोग बनाउनु भयो, गठन। अनि त्यसबेला पाँचौँ महाधिवेशनमा केही डकुमेन्टहरू लेख्नुभयो 5-6 पेजको, मधेसका सवाल भनेर। तर उहाँको अवसानपछि त्यो विचारको अवसान भयो। त्यसपछि तकनिकी नेताहरूको हालीमुहाली बढी भयो, वैचारिक विचारवाला नेता समाप्तको देहावसान भएपछि अनि तकनिकी नेताहरू त्यसलाई अगाडि बढाउन सक्नु भएन। माओवादी आयो, ऊ पनि जनयुद्धको बीच मध्यमा पुगेपछि जब मधेस प्रवेश गर्यो, यहाँ त छुट्टै एउटा चाहिँ चाहिने रहेछ, यहाँ त काम गर्न गाह्रो छ भनेपछि उसले मधेस मुक्ति मोर्चा, थारूवान, लिम्बुवान दुनियाँ बनायो। त्यो मुक्तिको लागि होइन, त्यो जनयुद्धको विस्तारको लागि हो, जो पछि संविधान बनाउँदाखेरि देखियो। संविधान बनाउँ कसैले ध्यान दिएनन् ती सबै कुराहरूले। भनेपछि कहीँ न कहीँ त आखिरमा वाम आन्दोलन या कम्युनिस्ट आन्दोलन मधेसी जनता, थारू जनतामा किन लोकप्रिय हुन सकेन, किन उनीहरूले भन्न सकेनन् हाम्रो पार्टी हो भनेर? कहीँ न कहीँ त मिसिङ छ। भने यो सैद्धान्तिक र वैचारिक विषयमा हाम्रो चाहिँ अलिकति छलफल अगाडि बढिरहेको हो।
तर तपाईँलाई थाहा छ अहिलेको अवस्थामा मधेसको कुरा गर्दाखेरि प्रधानमन्त्रीको पनि मधेस मोह देखिन्छ। पछिल्लो समयमा मधेसमा जाने आफ्नो कुरा राख्ने गरिरहनु भएको छ र सीके राउतलाई उहाँले मूल प्रवाहमा ल्याएँ मैले, अब विखण्डन र पृथकतावादी आन्दोलन सकियो भनेर भन्नुभएको छ। तपाईँ त्यसको पक्षमा कि विपक्षमा?
होइन, सिकेर त आउनु राम्रै हो, यसलाई मैले सकारात्मक लिएँ। कमसेकम एउटा मनोविज्ञान अरू अरू यो सीके राउत आएर कुनै
मधेसमा ड्रास्टिक चेन्ज हुन्छ, आमूल परिवर्तन हुन्छ अधिकारको कुरा गर्दाखेरि?
रोटीमा घिउ थपिने होइन, कुनै रोटीमा घिउ थपिने होइन,
तपाईँहरूको विकल्प सीके राउत हुनसक्छ मधेसमा?
होइन। मनोविज्ञान एउटा थियो, त्यो मनोविज्ञानलाई को भनौँ एउटा के छ, मधेस के छ भने रोगी जस्तै छ के। त्यहाँ एलोपेथिक डाक्टर आउँछन्, थाकेर जान्छन्, होमियोप्याथिक आउँछ, थाकेर जान्छन्, आयुर्वेदिक आउँछन्, थाकेर जान्छन्, अनि अन्तिममा तन्त्र मन्त्र गर्ने पनि, झाडफुक गर्ने पनि आउँछन्, ओझाहरू, सोखा ओझाहरू आउँछन्। पनि त्यहाँ थरी थरीका सोखा ओझा चलिरहन्छ त्यो। अब उसलाई के थाहा छ भने रोगी हो, जसरी पनि यो रोग ठिक होस् भनेर उसको चाहना हो। अनि जो आउँछ नि त्यसैमाथि उसले विश्वास गरिहाल्छ, यसले झाडफुक गरेर नै ठिक पार्ने हो कि रोग। अब डाक्टर आउँछ, उसले यसैले चाहिँ यसो औषधि यसोको प्रेसक्रिप्सनबाट ठिक हुन्छ कि भनेर। त्यसले गर्दा यी विभिन्न थरी थरीका अवतारी होइन,
केपी शर्मा ओलीको पछिल्लो समय जुन दृष्टिकोण आएको छ त्यसमा तपाईँको विमति छैन?
दृष्टिकोणै छैन। मैले भन्न खोजेको के भने छैन।
नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोणै छैन मधेसलाई हेर्ने?
नेकपा भन्ने पार्टीको मधेसको सवालमा कुनै लिखित वैचारिक दृष्टिकोण छैन।
त्यसमा उहाँहरूले किन मधेसको मुद्दालाई अहिलेसम्म सम्बोधन गर्न सक्नु भएन त?
म भन्दैछु त,
उहाँहरू कहाँ चुक्नुभयो हृदयजी?
म भन्दैछु त, अब यसमा चाहिँ यसको लागि एक घन्टा डिबेट अलग गरौँ, यही विषयलाई लिएर म त्यो गरौँला। तर के भने दृष्टिकोण छैन, त्यो उहाँहरूको डकुमेन्टले त्यो भन्दैन, डकुमेन्टले भन्न पर्छ मलाई। एउटा कुरा के भने डकुमेन्टमा कुनै दृष्टिकोण, किनभने एउटा कुरा नेपालमा के छ भने वर्गीय दृष्टिकोण कम्युनिस्टहरू अपनाए, वर्ग यहाँ चाहिँ परिभाषित छैनन्। जुन वर्ग सर्वहाराको लागि राजनीति गर्छु भने सर्वहारा यहाँ कमै छन् या छँदै छैनन्। अनि अरूतिर कम्युनिस्टहरू जानु पर्यो कि अनि धन्दा गर्न अरू अरू, अनि गरिब धनीको नारा, गरिब धनी भने वर्ग होइन, वर्ग भनेको पुँजीपति या मजदुर, सामन्त वा किसान, यो सब वर्ग हो, वर्ग हिसाब मार्क्सवादको हिसाबले भनेपछि त्यसरी गयो। अनि त्यसपछि के भयो भने कतिपयले अब कतिपय सवालहरू महेन्द्रले उठाएका सवालहरू जस्तो राष्ट्रवाद कम्युनिस्टहरू उठाउने विषय होइन, अन्तर्राष्ट्रियतावादमा विश्वास गर्छ मार्क्सवाद लेनिनवादले, तर हामी कहाँ त उठायो, किन यसले पनि पे गर्छ।
मधेसमा तपाईँको अस्तित्व अथवा राजपाको, सङ्घीय समाजवादी फोरमको अथवा नेपाल कम्युनिस्ट पार्टीको अथवा नेपाली कङ्ग्रेसको गर्दाखेरि आज मधेसको आधिकारिक शक्ति कुन चाहिँ हो त?
आधिकारिक शक्ति भने कसलाई भन्ने हामीले? हाललाई
मधेसमा पनि तपाईँहरूले पनि काम गर्न सक्नु भएको छैन, मधेस जनताको अधिकारलाई सुनिश्चित गर्न सक्नु भएको छैन।
सुन्नुहोस् न, हाल अब यो हाललाई के भने जनताको आधिकारिक प्रतिनिधि जनताका निर्वाचित प्रतिनिधि हुन्, ती हुन् आधिकारिक प्रतिनिधि। म धेरै गफसफमा जानेवाला मान्छे होइन।
तर हाम्रो देशका नेताहरू भन्छन् मधेसको मसिया म हुँ भनेर भन्छन्।
कसले के
उपेन्द्र यादवजी भन्नुहुन्छ, महन्त ठाकुर त्यही भन्नुहुन्छ।
मसिहा, त्यसले मसिहा पनि 6-6 महिनामा ऋतु परिवर्तनसँग फेरिने त होइन नि, बेकारको जनताले पो मसिहा भन्छन् त, आफै आफ्नै कार्यकर्ताले मसिहा मसिहा भनेर हुन्छ कोही? त्यो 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 बेकार कुरा हो क्या, त्यसमा म जान चाहन्न, त्यो मेरो लेभलले दिन्न, एउटा कुरा मेरो स्तरले पनि दिन्न। कुरो के हो भने अहिलेको चाहिँ आधिकारिक प्रतिनिधि जो जनताका निर्वाचित प्रतिनिधि छन् ती नै हुन्। 2 नम्बर प्रदेशमा दुईटा पार्टीको सरकार छ, फोरम र राजपाको मिलिजुली सरकार छ। किनभने 2 नम्बर प्रदेशमा मात्रै उनीहरू गठबन्धन गरे, 1 नम्बरमा गरेनन् निर्वाचनमा, 5 नम्बरमा गरेनन्, 7 नम्बरमा गरेनन्, खालि 2 नम्बरमा मात्रै गरे। किन गरे? सबै नेता 2 नम्बरका थिए, आफ्नै दारीमा आगो लागेको थियो, त्यही निभाउनै लागे बिचराहरू। त्यस कारण त्यो व्यक्ति म त्यसमा पनि जान चाहन्न। एउटा कुरा म प्रश्न के भन्छु भने, र यही हो महत्त्वपूर्ण कुरो, यसैले हो मलाई अलिकति नयाँ ढङ्गले सोच्न बाध्य गराएको। हामी मधेसको राजनीति 3 दशकभन्दा बढी गऱ्यौँ, अनगिनत आन्दोलन गऱ्यौँ, 500भन्दा बढीको शहादत भइसकेको छ। सबै हेर्ने हो भने कति हजारको अङ्गभङ्ग भयो ठेगान छैन, क्षति बढी भयो, त्यो अनुसारको हामी प्रतिफल पाएनौँ। कारण के रहेछ? अरू पार्टीहरूले यो मधेसको सवाल हो, मधेसीहरूको मात्रै हो भनेर सोच्ने, ती आफै पनि सङ्कीर्ण भए, जो राष्ट्र पार्टी भन्नेहरू तथाकथित ती पनि सङ्कीर्ण भए, हामी पनि सङ्कीर्ण भयौँ, हामी पनि क्षेत्रवादमा हामीले नै समाधान गर्न सक्छौँ भनेर। मेरो अनुभूति के हो भने यसरी हुँदैन, खालि आवाज मात्रै उठाएर समाधान नहुने रहेछ। कुनै न कुनै राष्ट्र पार्टीको सहयोग, राष्ट्र पार्टीसँगको तालमेल, राष्ट्र पार्टीसँगको एकाकार नभइकन मधेसको सवाल चाहिँ
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीसँग तपाईँले एकाकार गर्नुको कारण त्यही हो।
म भन्दैछु समाधान हुँदैन भन्ने विचारका साथ दुई बुँदे सम्झौता नेकपा, तत्कालीन नेकपा एमालेसँग हामीले गऱ्यौँ। त्यसमा यही थियो, देशमा मधेसमा चाहिँ विद्यमान विभेद, शोषण, दमन आदि इत्यादिको विषयमा सहकार्य गर्ने। त्यही आधारमा हामीले चाहिँ स्वतन्त्र राजनीतिक समूह र नेकपाको एमालेको बिचमा हामी दुई बुँदे सहमति गऱ्यौँ र निर्वाचन सम्बन्धी केही तालमेल गऱ्यौँ। 4वटा हाम्रा साथीहरू संसदमा लडे, 6वटा उहाँहरू लड्नुभयो, 6वटामा हामी छोड्यौँ उहाँहरूलाई, होइन। र एउटा भयो जुन कमिटमेन्ट थियो त्यो कमिटमेन्ट त्यसपछि के भयो भने दुईवटा पार्टी फेरि एक भए, माओवादी र नेकपा के अरे एमाले एकीकरण भयो। एकीकरण भइसकेपछि हामीले उठाएको विषय के हो भने ती विषयहरू सम्बोधन गर्न सक्ने कसरी गर्ने त?
तर सम्बोधन त भएन नि तपाईँहरूको विषयवस्तु पनि आजको दिनमा।
भएको छैन। म भन्दैछु, म कहाँ भन्दैछु भएको छ भनेर, भएको छैन, तर क्षति भएको छैन।
तर तपाईँ त मधेस र मधेसीको अधिकारको लागि लडेको नेता हो।
लहरमा
हेर्दैछ सद्भावना पार्टीदेखि आनन्द देवीदेखि अहिलेसम्म तपाईँले आउँदाखेरि राजपादेखि होइन,
तथ्य कुरो के भने स्वर्गीय गजेन्द्रनारायण सिंह हुँदाखेरि म उहाँसँगै सानिध्यमा राजनीति गरेर धेरै नेताहरू मभन्दा धेरै पछाडि जुट्नु भएको होला, सद्भावनाकै पनि। त्यो अलग कारण हो कि मलाई चाहिँ कुनै शक्तिले रुचाएन होला, त्यस कारण म अध्यक्ष बनिनँ होला, त्यो अलग कुरा हो। होइन अध्यक्ष तर होइन म गरेकै थिएँ राजपा अन्तिममा एकीकरणै गराएको मैले हो।
तपाईँले अध्यक्षको लागि दाबी गर्नुभएको थियो, राजपाका नेताहरूले तपाईँलाई स्वीकारेनन्, मानेनन्।
अनिल झालाई कसले ल्याएको हो?
त्यसो तपाईँ त्यहाँ किन रहनु भएन त राजपामा?
अनि अब यही प्रश्न अनि प्रश्न सोध्नुभन्दा अगाडि ज्ञान राख्न जरुरी छ।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँले एकीकरण गराउनु भयो, अनिल झाला पनि ल्याउनु भयो,
यो म सिक यहाँलाई पनि दिन्छु म।
ठ्याक्कै मलाई बताइदिनुहोस् आज।
अनि मैले भने अनिल झालाई अन्तिममा कसले ल्यायो? त्यहाँ 5 जनाको त फोटो थियो, छैटौँको फोटो त थिएन। अनिल झालाई मैले ल्याएको एकीकरण गराउनलाई। जब उहाँहरू कहाँनिर हाम्रो मतभेद भयो भने पार्टी विधान बनाउन उहाँहरूले 2 महिना ढिलो गर्नुभयो, लोकल चुनाव हामीलाई बहिष्कार गर्न लगाउनु भयो, 5 नम्बर, 1 नम्बर र 7 नम्बर स्थानीय चुनाव 2 नम्बरमा उहाँहरू भाग लिनुभयो। एउटा पार्टीले अलग अलग प्रदेशमा बेमानी गर्न मिल्छ? नीति हो यो, सिद्धान्त हो यो, हो। यहाँनिर मतभेद भएको।
त्यसो सिद्धान्तमा नेतृत्वमा विवाद भएको होइन।
नेतृत्व भनेको त हामी जोड्या हो, त्यो त के को नेतृत्व मानेर एक अर्कालाई नेतृत्व उनीहरू नमानेर त अलग अलग पार्टीमा थिएन।
तपाईँले लिएर गएको महन्त ठाकुरलाई त्यतिखेर उहाँ काङ्ग्रेस छोड्ने अवस्थामा हुनुहुन्थेन।
होइन होइन, एकदमै उहाँको आफ्नै मन ठाकुरलाई त्यसो भए चिन्न मान्छेले कम
होइन, हृदय त्रिपाठी र महन्त ठाकुरको सम्बन्ध राम्रो छ आज पनि, मैले थाहा पाएको कुरा।
मन होइन, मन ठाकुर एकदम छ। म उहाँलाई अझ आदर गर्छु, सम्मान गर्छु।
तर महन्त ठाकुरलाई तपाईँले कङ्ग्रेसबाट ल्याएर त्यतिखेर पार्टी गठन गर्नुभयो, पार्टी बनाउनु भयो।
मैले होइन, उहाँ स्वयं काङ्ग्रेसको नीति, काङ्ग्रेसको फरेब मधेसप्रतिको एउटा बोल्ने नगर्नेबाट आजिज भएर काङ्ग्रेस छोड्नु भएको।
तर तपाईँ महन्त ठाकुरलाई नछोड्ने पक्षमा हुनुहुन्थ्यो, तर तपाईँले किन छोड्नुभयो त अन्तत आएर महन्त ठाकुरलाई?
यो अमिलो छ कुरो, तर सत्य यही हो। होइन, मैले भनिहालेँ, म मात्रै होइन, पश्चिमका धेरै साथीहरूलाई र झापा मोरङका साथीहरूलाई के भयो भने हामीले किन धोका दियो हाम्रा नेतृत्वले, हामीले बहिष्कार गर्न लगाउने, यही नवलपरासीमा गएर चाहिँ गोली चल्यो उहाँहरू जाँदाखेरि नै बहिष्कारको कार्यक्रम हामीले गरिरहेको बेलामा, अनि उहाँहरू चुनावमा भाग लिने, सङ्घर्ष हामीले गर्ने, लाभ उहाँहरूले लिने
त्यसो भए राजपामा 6 जना अध्यक्ष मण्डल बनाएर जाँदाखेरि नै तपाईँको विमति थियो, तपाईँलाई अध्यक्ष नबनाउँदाखेरिको।
भने यो ढङ्गको होइन थिएन। नत्र म किन बसिरहन्थेँ त्यसमा, विमति भए म प्रकट गरिहाल्थेँ नि। मैले भने अनि यो त्यसो भए बाहिरीहरूसँग यो प्रश्न सोध्ने, मसँग अनि ऋषि
तर बाहिर चर्चा भएको थियो हृदय त्रिपाठी पनि अध्यक्ष मण्डलमा रहनुपर्छ भन्ने चाहिँ जमत थियो हृदयजी। तर तपाईँले त्यो पद नपाएको कारणले गर्दाखेरि तपाईँ स्वतन्त्र समूह गठन गरेर निर्वाचन जानुभयो।
बाहिरीहरूसँग यो प्रश्न सोध्ने, मसँग सोधिरह्यो भने मैले जे भनेको छु त्यो सुन्नुपर्छ। म त जीवित छु नि, यहीँ अगाडि नै छु नि, जीवित। स्थानीय चुनावसम्म त हामी सँगै थियौँ। कति महिना कति समय बित्या थियो त्यस बेला, समय निकालौँ त राजपा गठन भएदेखि स्थानीय चुनावसम्म
त्यसो पदे भागभन्डाको कारणले गर्दा तपाईँ बाहिरिनु भएको होइन राजपाबाट।
बिल्कुल होइन। डबल स्ट्यान्डर्ड, दोगला चरित्र नेताहरूले देखाएको हुनाले अरू ठाउँमा भाग लिने, बहिष्कार गराउने, आफू भाग लिने, यो दोगला चरित्र देखाएको हुनाले हामी असन्तुष्ट भएको हो।
त्यसो अब राजपाको भविष्य मधेसमा समाप्त हुन्छ कि, सम्भावना राम्रो हुन्छ कि?
म ज्योतिष हुँदैन, म अरूको विषयमा केही भन्दै भन्दिनँ।
अहिलेको नेतृत्वले राजपालाई हाँक्न सक्छ सक्दैन?
म शुभकामना सबैलाई दिन्छु, म सबैलाई शुभकामना दिन्छु, सबै गरी खाओ है साथी हो भनेर त्यति मात्रै भन्छु, अरू के भन्नु।
गरी खाला नि उनीहरूले, तपाईँलाई विश्वास छ हृदयजी?
अब थाहा छैन मलाई,
तपाईँले चिनेको महन्त ठाकुर उपेन्द्र यादव कुरा गर्दैछु मैले, मधेस बेस पोलिटिकल पार्टी कुरा गर्दैछु।
मलाई थाहा, मैले भनिहालेँ मेरो सिद्धान्त, मैले भनिहालेँ खालि अब क्षेत्रीय राजनीति, क्षेत्रीय आन्दोलनले मात्रै मधेस धेरैचोटि धोका पायो, धेरै क्षति बेहोर्यो, लाभ भएन।
तर अहिले पनि उपलब्धि त केही पनि पाएको छैन मधेसले,
प्रति होइन, उपलब्धि त मधेसी शब्दै पायो, कसैको यो चन्दार पुरस्कार हो र सङ्घर्षको then हो यो।
तर अधिकार त मधेस जनताले पाएका छैनन् अझै पनि।
मधेसी पहिचान पायो, पहिचान पनि थिएन। 65 63 पछि यो पहिचान भएको। अन्तरिम संविधान जारी गर्दाखेरि मधेसी शब्द पहिलोचोटि उल्लेख भएको, निजामती सेवा ऐनहरूमा उल्लेख भएको मधेसी शब्द भनेको यो पहिचान हो। पहिचानले मान्यता पायो। त्यो कसैले दिएर दानमा गिरिजा प्रसाद, केपी ओली, माधव नेपालहरूले दिएका होइनन्, मधेसी लडेर लिएका हुन्।
संविधान संशोधनको एजेन्डा ओझेलमा पर्यो। अब प्रधानमन्त्री चाहनुहुन्न अहिले तत्कालै संविधान संशोधन गर्नको लागि,
म फेरि यसमा दुई टुकमा सुझाइदिन्छु, यो संविधान संशोधन भएन भने यो संविधान कार्यान्वयन गर्न आफैमा समस्या छ। संविधान कार्यान्वयन भएन भने यो संविधान दुर्घटनामा पर्छ, बस फिनिस।
तर त्यसको लागि त प्रधानमन्त्री तयार हुनु पर्यो नि हृदयजी, दुई तिहाई मत चाहियो नि संविधान संशोधन हुनको लागि त।
अरू के मैले भने 2/3 मत भनेको त बाध्यताले जुट्छ। योभन्दा अगाडिको संशोधन हुँदा के नौटङ्की के भएको थियो नाटकमा, म त प्रत्यक्ष सबै बैठकमा छु नि, को तयार छैन, को तयार छैन, कोही त समोसाको लागि दौडिरहेछ, कोही जिलेबीको लागि दौडिरहेछ, तर दुईवटा इस्युमा भयो।
त्यसो संविधान संशोधन भएन भने मुलुक दुर्घटनामा पर्छ,
एकदम यो संविधान कार्यान्वयनै हुन सक्दैन। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, यो संविधान संशोधन भएन भने संविधान कार्यान्वयन गर्न गाह्रो छ।
त्यसो गणतन्त्र संहिता पनि धरापमा पर्छ।
कार्यान्वयन गर्न गाह्रोको मतलब संविधान धरापमा पर्छ, धेरै थोक जान्छ।
त्यसो अहिले संविधान कार्यान्वयन भएको छैन हृदयजी,
कसलाई कार्यान्वयन भन्ने, कसलाई यसैले कार्यान्वयन भन्छ?
तिनै तहको निर्वाचन भयो, सरकार छ,
अनि कस्तो अल्प ज्ञान हो यो समाज, यो यहाँको बुद्धिजीवी र यहाँको पत्रकारहरूको पनि अल्प ज्ञान।
प्रधानमन्त्री त्यही भन्नुभएको छ। होइन, देशको नेताहरूको कुरा गरेको मैले हृदयजी।
संविधान अनुसार अहिले कतिपय संरचना बन्न सकेका छैनन्। चुनाव हो भयो भन्दैमा हुन्छ? चुनाव त एउटा त्यसको पाटो हो। कतिपय संरचनाहरू निर्माण हुन सकेका छैनन्। खै संविधानमा उल्लेख भएको संरचना अनुसार चाहिँ स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रहरू खै कहाँ छन्? संविधानमा उल्लेख भएका चाहिँ अधिकारहरू प्रदेशको सङ्घीय र स्थानीय र कङ्करेन्स भनेर साझा त्यस विषयका कानुनहरू कहाँ आएका छन् त? यी कार्यान्वयन भनेको कुरो एकमुष्ट रूपमा हेरिन्न। मानव अधिकार, त्यो चाहिँ मानव अधिकारको कुरो, मौलिक अधिकारको कुरो कार्यान्वयन गर्न 100 वर्ष लाग्छ म भन्छु।
त्यसो भए अब राजपा र फोरम मिलेर पार्टी एकता गरेर जानको लागि कति सम्भव असम्भव छ तत्कालको लागि तपाईँले के देख्नुहुन्छ?
म केही पनि देख्दिनँ। उहाँहरू गर्न उहाँहरूको लागि राम्रो, किनभने अरूमा कुनै अब फरक छैन, फरक नभएपछि मिलिहाल्नुपर्छ,
मिल्लान् उपेन्द्र यादव र महन्त ठाकुर एकै ठाउँमा बसेर जालान् राजेन्द्र महतोहरू?
मिल्नु पर्यो। हिजो मोर्चामा त थिए नि सँगै यसो भयो, राजपामा रहेका दलहरू पनि मोर्चामै थिए, बिस्तारै एक भएर आए।
पार्टी एकताको लागि त धेरै गाह्रो छ नि हृदयजी।
त्यस्तै मोर्चामा उपेन्द्रजी पनि हुनुहुन्थ्यो धेरै कालसम्म, उहाँ पनि आउन सक्नुहुन्छ। र उहाँहरूको मलाई जब 2 नम्बर प्रदेशको उहाँहरूले राजनीति गर्नु छ, 2 नम्बर प्रदेशको राजनीति भने ऋषि के हो भने जातीय राजनीति हो, जातवाद बढी छ। पुरानो त्यो बिहारको चाहिँ प्रभाव, जातीय प्रभाव छ नि, जातिवादको प्रभाव त्यहाँ बढी छ 2 नम्बरको समाजमा। त्यस कारणले उहाँहरू पनि 2 नम्बरकै खेलाडी हो फेरि सबै नेताहरू बिचरा। अनि एकले अर्कासँग नमिलिकन उहाँहरूको अस्तित्व पनि जोगिन गाह्रो छ। अहिलेकै चुनावले बतायो, दुइटै मिलेर चुनाव लडे र यो अवस्था आयो। अरू अरू ठाउँमा उनीहरू मिल्न चाहेनन्, मिल्न सकेनन् पनि, चाहेनन् पनि, इच्छै गरेनन् पनि। जब 2 नम्बरकै राजनीति गर्नु छ भने यो 2 नम्बरी राजनीति छोडेर बरु दुइटै पार्टी एक हुनु राम्रो।
तपाईँ सरकारमा जाने केपी शर्मा ओलीको नेतृत्व सरकारमा होइन, निर्वाचनमा त सहमति भएको थियो नि त त्यतिखेर, तपाईँ सरकारमा जाने भन्ने कुरा थियो हृदयजी।
कस्तो मसँग होइन कुनै छैन, भएको थिएन, एकदम गलत कुरा हो यो, फेरि अर्को अफवाह हो। मलाई लाग्छ ऋषिले नै प्रचार गरेको अफवाह जस्तो लाग्यो।
त्यसो तपाईँ सरकारमा जानुहुन्न? होइन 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 हृदयजी, तपाईँ सरकारमा जाने सम्भावना छ कि छैन?
यस विषयमा केही कुरै भएको छैन हाम्रो,
तर स्वतन्त्र समूहबाट पनि सरकारमा लिएर जाने कुरा त थियो त्यतिखेर।
थाहा थिएन, त्यस्तो केही पनि भएको होइन। हामीलाई त्यस्तो केही खबर आएको छैन, कसैले केही कुरा गरेको छैन, त्यस्तो केही पनि छैन
त्यसो भए तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने सम्भावना पनि छैन।
अहिले हाललाई त बिल्कुलै छैन।
भविष्यमा त होला नि त, तपाईँको सोच त मिल्छ नि त केपी शर्मा ओली र प्रचण्डसँग।
मैले भनिहालेँ विषय अनि व्यक्तिसँग होइन, फेरि उहाँहरू कुनै बहुत महान आत्मा लेनिन मार्क्स होइन है, यो भ्रममा नबसौँ। म हृदय त्रिपाठी हुँ, कतिसँग सहकार्य गरियो होला, कसैसँग सरकारमा बसियो होला, संसदमा बसियो होला, आन्दोलनमा बसियो होला, निर्वाचनमा बसियो होला, यही हो देखाएको छु मैले सबैलाई। त्यो मैले भने त्यो डकुमेन्टमा त्यो विचार त्यो पार्टीले कसरी त्यसलाई चाहिँ समेट्छ, उसको मधेसी जनता थारूलाई हेर्ने दृष्टिकोण के छ,
त्यसो तपाईँको विचारलाई समेटियो भने तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा जान सक्छ, स्वतन्त्र समूहको विचारलाई भनेको मैले।
मेरो विचार फेरि मेरो विचार, मेरो व्यक्तिगत पनि विचार होइन, त्यो विचार उहाँहरूले आफ्नै दृष्टिकोण पनि समेट्न पर्थ्यो मैले भन्न खोज्छु। हामी नगए पनि मधेसी जनता नै आकर्षित भयो भने त्यो पार्टीमा हामी जान जरुरी त छैन नि।
आकर्षित होला र मधेसी जनता नेपाल कम्युनिस्ट पार्टीमा।
औ त्यसको लागि नीति, सिद्धान्त, कार्यक्रम र व्यवहारबाट प्रमाणित गर्नु पर्यो, आकर्षित गर्न सक्नु पर्यो। त्यो काम उहाँहरूको हो, मेरो होइन।
नयाँ वर्ष आउँदैछ, नेपाली राजनीतिमा धेरैले भविष्यवाणी गर्छन् हृदयजी। अब तपाईँ नेपाली राजनीतिमा सबै नेताको नारी छामेको व्यक्तित्व हो, हरेक व्यवस्था परिवर्तनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ मधेस आन्दोलनदेखि अहिलेसम्म कुरा गर्दाखेरि। ठ्याक्कै मलाई बताउनुहोस् त, केपी शर्मा ओली 5 वर्षकै प्रधानमन्त्री हो?
अनि नयाँ वर्षसँग के जोडियो र यो?
आलो पालोमा सहमति भएको हो कि होइन प्रचण्ड र केपी शर्मा ओलीको बिचमा?
बाहिर त त्यहाँ मैले दुई होइन, मेरो अगाडि भएको होइन, म कसरी भनौँ त?
होइन, तपाईँले भनिदिनुपर्छ आज जनतालाई, तपाईँलाई थाहा छ नि त सूचना त।
म साक्षी पनि होइन, म साक्षी नै होइन, म कसरी भनौँ त? सुने अनुसार हो, उहाँहरू गर्नु होला।
केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु होला?
एउटा कुरा भनौँ ऋषि, प्रधानमन्त्री केपी शर्मा ओली र आदरणीय के प्रचण्डजीको बिचमा बेमेल भयो भने नेपालको राजनीतिमा अर्को दुर्घटना हुन सक्छ। या त हामी दुर्घटना बेहोर्ने त्यो एउटा चाहिँ बानी पारिसकेका छौँ या चाहना राखेका छौँ। मलाई के लाग्छ भने उहाँहरू दुइटैले बुझ्नुभएको छ यो कुरो र दुइटै परिपक्व हुनुहुन्छ। उहाँहरू दुइटैको बेमेलले तेस्रोलाई फाइदा हुन्छ। उहाँहरूले सोचे अनुसार एकीकरण गर्ने उद्देश्य पनि त होला नि। दुईटा पार्टी एकीकरण गर्दा केही उद्देश्यको लागि होला नि, त्यो उद्देश्य पुरा हुँदैन। त्यसकारण मलाई के लाग्छ भने उहाँहरूको बिचमा त्यो ढङ्गको मतभेद आउला जस्तो मलाई लाग्दैन।
तर संहिता हाम्रो देशमा सङ्कटमा पर्यो नि देशजी,
सङ्घीयता एक्लै सङ्कटमा परेको छैन। सङ्घीयतासँग आउने हरेक चिज,
कार्यान्वयन भएन नि संहिता त।
एक त विकृत सङ्घीयता आएको, यो सङ्घीयता कुरूप सङ्घीयता हो, शुद्ध भाषामा भन्दैछु म, कुरूप सङ्घीयता हो। कुरूप सङ्घीयता ल्याइयो नै भनौँ न अब, जसमा विश्वव्यापी सङ्घीयताका मान्यताभन्दा पर धेरै विषयहरू छन्। अब धेरैले भने, मैले संसदमा पनि भने, सङ्घीयता एक्लै घायल हुँदैन साथी हो। संहितासँग घायल भयो भने संहितासँग जे जे आछन् सबै घायल हुन्छ। फेरि सङ्घीयता एक्लै जाँदैन। अब कुन माइका लाल संहिता जाने बाटो के? संसदमा प्रस्ताव आउनु पर्यो संविधान संशोधनको। कुन माइका लालले ल्याउन सक्छ यो पृथ्वीमा, यो नेपाली धरतीमा? मैले नाम त जान्न पाऊँ
तर जर्मन सङ्घको कुरा आएको छ संहिताको बारेमा, हिन्दू राष्ट्रको बारेमा, राज संस्थाको बारेमा पछिल्लो समय।
होइन। कुरा त त्यस बेला पनि धेरै आएको त, कुरा आउँदैमा कुरा ल्याउनेहरू पनि थिए त्यस बेला संविधान बनाउँदा, चुइक्क बोलेनन्, चुइक्क बोलेनन्। त्यस्ता चाहिँ जो बनाउने बेलामा, निर्माण गर्ने बेलामा आफ्नो विषय राख्न नसक्ने हुतिहाराहरूले चाहिँ अब कुरा ल्याए,
त्यसो गणतन्त्रको विकल्प छैन, संहिताको विकल्प छैन,
बिल्कुल छैन। न लोकतन्त्रको विकल्प छ, न गणतन्त्रको विकल्प छ, न संहिताको विकल्प छ।
राज संस्था फर्कँदैन हाम्रो देशमा।
अनि उसले के गरेको थियो ऊ आउनु जरुरी छ? यहाँ हामी नागरिक भएर पुगेन, हामीले प्रजा हुनु पर्यो। प्रजा हुनलाई खोज्या हो र जुन बेलासम्म उसको औचित्य थियो। राजतन्त्र पनि कुनै डिभाइन दैविक होइन, एउटा कालखण्डमा, इतिहासको कालखण्डमा आएको हो, संसारभरि फेरि म भन्छु। त्यसबेला भूमि व्यवस्था सबैभन्दा महत्त्वपूर्ण व्यवस्था थियो। राजाहरू आफै घोडामा गएर हरेक युद्ध लड्न जान्थे। त्यसबेला त्यही अगुवा, त्यही चिफ राजा घोषित भयो होइन। जब त्यो भूमि व्यवस्था समाप्त भयो, यो व्यवस्थामा कामै छैन, त्यो घाँडो भइगयो। कुनै पनि संरचना, कुनै पनि संस्थाको उपाध्ययता समाप्त भएपछि समाप्त हुन्छ। प्रजा परिषदको उपाध्ययता छ र अहिले पार्टीकै रूपले भन्ने हो भने
भारतीय लोकसभाको निर्वाचनले नेपालको राजनीतिमा केही सन्देश दिन सक्छ यसपटक?
पहिला कुरा त के हो भने यो निर्वाचन हाम्रो भूभागमा निर्वाचन कस्तो हुन्छ भने आफ्नो कर्मले, हामीले कर्मठताले को फल पाउँदैनौँ, विपक्षीको विफलताको फल पाउँछौँ। नेपालमा पनि त्यही हो, हिन्दुस्तानमा पनि त्यही छ, पाकिस्तानमा पनि त्यही छ, जहाँ चुनाव हुन्छ त्यहाँ त्यही छ। सुकर्म गरेर फल लिने होइन कि विपक्षीकोले बिगार्यो अनि त्यसको चाहिँ लाभ लिने हो। अब त्यसको इम्प्याक्ट के पर्छ मलाई थाहा छैन, एउटा कुरा त्यो। दोस्रो कुरो के हो भने नेपाल भारत सम्बन्ध र कुनै सरकारले, कुनै प्रधानमन्त्रीले, कुनै राष्ट्रपतिले, कुनै संसदले निर्माण गरेकै होइन, कुनै राजा महाराजाले पनि निर्माण गरे होइन। आफ्नै ढङ्गको जनमत जनताले निर्माण गरेको जनस्तरको सम्बन्ध हो यो। त्यस कारण जो आए पनि खासै फरक पर्दैन।
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि पनि प्रधानमन्त्री हुँदाखेरि सम्बन्ध राम्रो हुन्छ, सुमधुर हुन्छ, प्रगाढ हुन्छ भन्नेहरू पनि छन् नि, पछिल्लो समय तर्कहरू आएको छ नि।
अनि मैले भनिहालेँ, जो आए पनि सम्बन्ध चाहिँ बिग्रिन्न, कुनै प्रभावित गर्न सक्ने क्षमता कसैमा पनि छैन। ती सम्बन्ध बनाउने तत्त्व नै होइनन्। न त नेपालको प्रधानमन्त्रीले सम्बन्ध बनाएको हो, न त भारतको प्रधानमन्त्रीले, न त नेपालका राजाहरूले बनाएको।
तर मोदी त 4 पटक आउनुभयो नि आफ्नो कार्यकालमा, नेपाल आउनुभयो नि त।
ठिकै राम्रै भन्थ्यो, त्यो त खुसी लाग्यो हामीलाई पनि, आउनुभयो राम्रै भयो, स्वागत गऱ्यौँ हामीले पनि, दर्शन गर्नुभयो उहाँले पुण्य कमाउनु भयो, धर्म गर्नुभयो, त्यो त राम्रै हो नि, हाम्रो धरतीको लागि त ठिकै हो नि, उहाँ पुण्य प्राप्त गर्नुभयो त राम्रै छ,
त्यस सम्बन्धमा दरार आउँदैन नेपाल भारत सम्बन्धमा अब।
बिल्कुलै आउँदैन। यो सब कथा कहानी हुन्। यहाँ एक थरी सत्ताका गलियारामा हिँडिराख्नेहरूको चाहिँ त्यो एउटा काल्पनिक कथाहरू कथन गर्ने यो खाल्डोमा धेरै छन् र धेरैले बौला पार्छन् तिनीहरू। तिनका चाहिँ यो सबै विश्लेषण हुन्। कुनै पनि किन कतिपय चुनाव, त्यो चुनाव त आवधिक ऊ हो नि, एउटा अवधिमा चुनाव, यहाँ पनि चुनाव हो, त्यहाँ पनि अब हुँदैछ, 5 वर्षपछि हाम्रो पनि होला, उहाँहरूको पनि होला, त्यो त भइरहन्छ र नेपाल भारत सम्बन्धलाई यसले चाहिँ कुनै किसिमले नकारात्मक असर गर्दैन।
Thank you so much Hriday Tripathi, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।